र सम्पूर्ण साहित्य प्रेमी मित्रहरू जो मलाई सम्झेर र उज्यालो लालटिनलाई सम्झेर उज्यालो लालटिनको एउटा निमन्त्रणालाई, हिजो पोस्ट गरेको निमन्त्रणालाई आज सहर्ष स्वीकार गरेर यहाँसम्म उपस्थित हुनुभएको छ, त्यसको लागि म स्वयं हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु र उज्यालो लालटिनको तर्फबाट पनि धन्यवाद दिन चाहन्छु। कार्यक्रमको शीर्षक नै गायन भएको भएर मैले पहिलो चरणमा मेरो आफ्नै शब्द सङ्गीतमा 3 महिना अगाडि हाम्रै बुटवलको मेगाहर्ज स्टुडियोमा रेकर्ड गरेको राष्ट्रिय भावको एउटा स्वदेश गान जस्तो म गुनगुनाउँछु। त्यस पछाडि मेरो आफ्नो 3वटा गजल गाउनेछु, त्यो पहिलो चरण हुनेछ। त्यस पछाडि साथीहरूले दोस्रो चरणमा फेरि मलाई बोलाउनु हुनेछ भन्ने म आशा राखेको छु। त्यसमा चाहिँ मैले सेलेक्टेड गजलहरू डाक्टर घनश्याम परिश्रमीदेखि लिएर जय गौडेलका सेलेक्टेड गजलहरू जुन हाम्रो मुखारबिन्दुमा हामीले युट्युबमा पनि हेरिसकेका छौँ र उहाँको गजल गायन, उहाँको लय, उहाँको जुन सङ्गीत छ त्यसमा म कति उचित गर्न सक्छु, कति निर्वाह गर्न सक्छु उहाँहरूको लय सङ्गीतमा, तर म आफ्नो तर्फबाट चाहिँ कोसिस गर्नेछु भन्दै म आफ्नो राष्ट्रिय गीत गुनगुनाउन चाहेँ। हिमाल पहाड तराई कोही छैन पराई, हिमाल पहाड तराई कोही छैन पराई, हाम्रो मन हो नेपाली, हाम्रो पन हो नेपाली, हाम्रो जीवन नेपाली, हाम्रो जीवन नेपाली। चार जात 36 वर्णको साझा फुलबारी, चार जात 36 वर्णको साझा फुलबारी, फुलेका छन् बगैँचामा फुल थरी थरी, बग्छन् यहाँ मेची र काली, बग्छन् यहाँ मेची र काली, हाम्रो जीवन नेपाली।
लाइभ दिएको, लाइभ दिएको, लाइभ कसले दिएछ लाइभ? अभिले कि तपाईँले? नेपाली गजलबाट जसले पनि ल्यायो।
वीरका सन्तान हामी विश्वमै छौँ नामी, वीरका सन्तान हामी विश्वमै छौँ नामी।
यस कार्यक्रमलाई प्रत्यक्ष रूपमा प्रसारण गर्दै फेसबुकको नेपाली गजल भन्ने फेसबुक पेजबाट यतिखेर लाइभ प्रसारण गरिराख्नु भएको छ उज्यालो लालटिनका सदस्य अभि तिवारी। यसै गरी यताबाट पनि लाइभ प्रसारण भइरहेको छ रबिन शर्मा चापागाई।
पशुपति छन् भद्रकाली, पशुपति छन् भद्रकाली, हाम्रो जीवन नेपाली, हिमाल पहाड तराई कोही छैन पराई, हिमाल पहाड तराई कोही छैन पराई, हाम्रो पन हो नेपाली, हाम्रो मन हो नेपाली, हाम्रो जीवन नेपाली, हाम्रो जीवन नेपाली।
अभिले लिएछ।
धन्यवाद। यो।